जति सक्छौ राम्रो गरौँ आफ्नै लागि हो। बाँचुन्जेल स्वस्थ भई बाँच्नु जाति हो। बाँचुन्जेल स्वस्थ भई बाँच्नु जाति हो।
नजानेको सिकौँ सिकौँ धोका होला नत्र, नजानेको सिकौँ सिकौँ धोका होला नत्र।
नजानेको सिकौँ सिकौँ धोका होला नत्र।
स्वस्थ जन्म स्वस्थ जीवन यही हो जीवन चक्र।
यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र।
आफ्नो लागि आफै गर्न आजैदेखि लागौँ,
आजैदेखि लागौँ।
कुलतले खान्छ जीवन कुलत आजै त्यागौँ,
कुलत आजै त्यागौँ।
मेरा लागि उसले गर्ला सोच्नुहुन्न कहिले,
सोच्नुहुन्न कहिले। अरूले नि सिक्ने खालको, अरूले नि सिक्ने खालको बनाऊ जीवन शैली, हो बनाऊ जीवन शैली। यही हो जीवन चक्र, यही हो जीवन चक्र।
विषादी प्रयोग गरेपछि रोग निम्ताउँछ, रोगले मानिसलाई मृत्युको मुखमा पुर्याउँछ। अनि यो एक किसिमले हत्या अपराध जस्तो भएन त सोमे?
हो यार, कहिलेकाहीँ त रमाइलो गर्नुपर्छ नि, तर कलेजै बङ्क गरेर रमाइलो गर्नुपर्छ भन्ने त छैन नि। बिदाको दिनहरू छ, त्यतिखेर जाँदा पनि भइहाल्छ नि।
दिलशोभा म बाहेक अरू कसैको हुन सक्दैन। त्यसलाई त
यति धेरै माया गर्छस् है दिलशोभालाई?
म उसको लागि ज्यान दिन पनि सक्छु, ज्यान लिन पनि सक्छु।
अब खानामा कार्बोहाइड्रेट युक्त जस्तै आलु भात कम खानुपर्छ। अब हरियो परियो साग सब्जी, काउली, मुला, गाजर, फलफुल चाहिँ खाँदा हुन्छ।
एक बारको जिन्दगीमा कहिले खुसी सुखहरू भएन। अलिकति खेत थियो, त्यो पनि खोलाले बगाएर बगर बनाइदियो। हातमुख जोड्नलाई प्रताप दाजुले बाटो बनाइदिएका थिए। जति दुःख कष्ट भए पनि छोरालाई पढाएर राम्रो मान्छे बनाऊ भनेको पढाइ नै बिचमा छोडिदियो।
तँ जहाँ भए पनि आफ्नो ख्याल राख है छोरी। एकातिर आमाको माया, अर्कोतिर श्रीमतीको कर्तव्य। यो माया र कर्तव्यको बिचमा म पिल्सेर बसेको छु। दुःख परेको बेलामा आफ्नो आमाको न्यानो काख खोज्ने गर्छस् होला। र म कति अभागी आमा, जसले चाहेर पनि तिम्रो शिरमा हात राख्न सक्दिनँ। अनि तिमी कति अभागी छोरी, चाहेको बेलामा आमाको ममतामय स्पर्श पाउन सकेनौ। तिमीलाई नदेखेको पनि 14-15 वर्ष भइसक्यो। अब त तिमी पनि छोराछोरीको आमा भयो होला है। नाति नातिना कस्ता भयो होलान्? हाम्रो मामा घर कता हो, मामा घर जाउँ न मम्मी भनेर तिमीलाई कति सताउँछन् होला है। त्यतिखेर तिम्रो छाती चिरिन्छ होला है आफ्नो माइती सम्झेर। लाग्छ कहिलेकाहीँ त तिम्रो बुवाको मन ढुङ्गा हो। त्यो ढुङ्गा जस्तो मन तिम्रो लागि कहिले पग्लिन सकेन। तिम्रो बुवा समाजसेवी बन्न सके, राम्रो श्रीमान बन्न सके, तर राम्रो बाउ बन्न सकेनन्। तर तिम्रो बुवालाई माफ गरिदेऊ है छोरी, माफ गरिदेऊ।
मलाई सबैले बुझे, तर आफ्नै परिवारले बुझ्न सकेन। मेरो पनि मन हो, मेरो पनि मन दुख्छ इन्दिरा, किनकि तिमीले सोचे जस्तो मेरो मन पत्थर होइन। तिमी आमा हो सरिताको, म मान्छु तिम्रो लागि छोरीको वियोग सही नसक्नु छ, तर म पनि त बाउ हुँ, मलाई पनि त छोरीको माया लाग्छ। बरु तिमी त सजिलै आँखाबाट आँसु झारिदिन्छौ र मन पखाल्छौ, तर म त चाहेर पनि रुन सक्दिनँ। मलाई कति गाह्रो भएको होला।
यो चिसोमा कति बसिरहनु भएको? जाउँ हिँड्नुहोस् भित्र।
कस्तो छ अहिले तँलाई?
ठिकै छ, तर यो सुगर रोग भन्ने चाहिँ दुश्मनलाई पनि नलागोस् भन्ने लागेको छ। मिठो खानेकुराहरू खान पाइएन, जिब्रोले स्वाद पाउन छोडिसक्यो, अनि खालि सास धान्नको लागि मात्रै खाना खाए जस्तो लाग्छ।
ल काका पनि रोग लागेपछि त उपचार गर्नु पर्यो नि त। डाक्टरले नखा भनेपछि खानु पनि भएन। जिब्रोको स्वाद भन्दा पनि स्वास्थ्यलाई चाहिँ ख्याल राख्नु पर्यो नि त।
हो नि त।
ए
नमस्कार नमस्कार। अब जिब्रो स्वादको लागि खान्छौँ, स्वास्थ्यको लागि हामीले सोच्दै सोच्दैनौँ। अनि अब हामीलाई अनि अनेक थरी रोग लागिहाल्छ नि।
सही कुरा गर्नुभयो। अनि हजुरको हातमा चाहिँ के हो नि?
यो पोस्टर सार्वजनिक ठाउँमा टाँस्दिउँ भनेर हिँडेको नि।
यसमा के लेखेको रहेछ त हजुर?
नेपाल सरकार स्वास्थ्य मन्त्रालयले 2074 साल वैशाख 1 गतेदेखि मेरो वर्ष म स्वस्थ मेरो देश स्वस्थ भन्ने नाराका साथ 2074 साललाई राष्ट्रिय अभियानको रूपमा शुभारम्भ गरेको थियो। हो, त्यसैको यो पोस्टर हो।
यसमा के लेखेको रहेछ त हजुर?
यसमा स्वस्थ जीवनशैली अपनाउने प्रतिबद्धता गरौँ, निरोगी बनौँ भनेर लेखिएको छ। अनि स्वस्थ जीवन जिउनको लागि हामीले गर्नुपर्ने 5वटा प्रतिबद्धता लेखिएको छ। जस्तै 1, म रक्सी, चुरोट र सुर्तीजन्य पदार्थ खान्न। 2, म नियमित व्यायाम गर्छु। 3, म स्वस्थ र पोषिलो खानेकुरा खान्छु। 4, म नियमित स्वास्थ्य परीक्षण गर्छु र म मेरो परिवार र समुदायको स्वास्थ्यप्रति सजग रहन्छु भनेर लेखिएको छ यो पोस्टरमा।
ल, हामीले 5 प्रतिबद्धता गरेर जीवनशैली अपनाउने र अगाडि बढ्ने हो भने त स्वस्थ जीवन त जिउन सकिँदो रहेछ नि त।
प्रतिबद्धता भनेको के हो?
अब प्रतिबद्धता भनेको निश्चय गर्नुलाई प्रतिबद्धता भनिन्छ। जस्तै अब म यो काम गर्छु, यो काम गर्दिनँ, अब सबैलाई हुने फाइदाजनक, जनतालाई फाइदा हुने कुराहरू मात्रै म गर्छु भनेर अडिग रहनुलाई नै प्रतिबद्धता भनिन्छ। बुझ्नुभयो त?
हो त, रक्सी, चुरोट, सुर्तीजन्य पदार्थ सेवन नगरेपछि, नियमित व्यायाम गरेपछि अनि पोसिलो र स्वस्थ खानेकुरा खाएपछि आफू, परिवार, समाज अनि बिस्तारै देश नै स्वस्थ भइहाल्यो नि।
ए शोभा, त्यो बर्खान्ते आयो?
आएको भए देखिहाल्नुहुन्थ्यो नि।
यसको बोली हेर्न, यसको बोली ठ्याक्कै सिस्नो जस्तो छ कि बोल्यो कि पोल्यो।
त्यसो भए नबोल्नु नि त।
अब घरमा अरू बोल्ने मान्छे छैन, अब तैँसँग बोल्नु परिहाल्दो रहेछ। अब अरू कुरा के गर्नु, एउटा सुख दिन सकेनस् तैँले मलाई।
होइन, मैले के सुख दिनँ? तपाईँलाई के सुख चाहियो भन्नु त?
मलाई एउटा छोरा चाहिएको थियो, तैँले छोरा दिन सकिस्?
आमै, कुरा यहाँसम्म पुग्यो। हेर्नुहोस्, यो छोरी हुने छोरा हुने भनेको महिलाबाट होइन, यो पुरुषबाट हुने हो। अनि हाम्रो दिलशोभा छोरी यति राम्रो छ, छोराभन्दा के कम छ? अनि तपाईँलाई के भएर छोरा चाहियो भन्नुहोस् त?
होइन, छोरो भनेको छोरै हो, कमसेकम एउटा छोरो भइदिए भए मलाई सहयोग गर्थ्यो।
यत्रो छोरोको रहर लाग्ने मान्छेले ल्याउनु नि त एउटा, म त सक्दिनँ।
तैँले मलाई त टिक्न दिन्नस्, सौतालाई कहाँ टिक्न दिन्छस् ल्याउनु?
ए, त्यसो भए अर्को ल्याउने सुरमा हुनुहुन्छ होइन? म माइतीमा बस्दा 8 क्लासबाट बल्ल 16 वर्ष मात्रै लागेको थिएँ। नाना थरी कुरा गरेर जालमा पारेर लिएर आउनुभयो भगाएर। अहिले चाहिँ मै बढी भएँ होइन? उमेर नपुगी बिहा भयो। त्यो छोरी जन्माउँदा म झन्डै मरिनँ, अझै तपाईँलाई छोरा चाहियो होइन?
ए, मैले तँलाई काँधो बोकेर भाग्या हो र? तै दौडी दौडी मेरो पछि आएको होइनस्?
ऊ बेलामा बुद्धि पुगेन, त्यसकै परिणाम भोगेर बसिरहेको छु अहिले म।
कसले कसलाई भोगेको छ यो त मलाई पनि थाहा छ नि हौ। ओइ, के भो?
खतम भयो नि,
खतम भो? के खतम भो?
खतम भयो नि त, टोक्यो नि त। म यता आउँदै थिएँ कि, आउँदै थिएँ म, अन्त ख्वाप्पै टोकिहाल्यो नि।
होइन, ए तँलाई केले टोक्यो?
त्यो हुन्छ नि त्यो कालो कालो क्या, त्यो पुच्छर हुन्छ नि त्यो।
होइन, पुच्छर त पुच्छर भएको सबै पुच्छर भएकै हुन्छन्, गाई बस्तु घोडा सुँगुर। तिमीलाई कुन चाहिँ पुच्छर भएकोले टोको त?
त्यो हुन्छ नि त्यो भुकेर टोक्ने क्या।
कुकुरले टोक्यो?
ओ, त्यही कुकुरले टोक्यो।
अनि कसको कहाँको कुकुरले टोको त तिमीलाई?
अनि क्या त्यो छ नि, त्यो टोपी लगाउनुहुन्छ नि, त्यो समाजसेवी क्या, तपाईँ देखिसक्नुहुन्न नि, अंश क्या अंश।
के त्यो प्रताप दाइको कुकुरले?
अँ, त्यही क्या।
त्यसमा स्वास्थ्य चौकी गइहाल।
स्वास्थ्य चौकी जाने होइन, आज म त्यो प्रतापेको बङ्गेर सङ्गेर झारिदिन्छु। ए पर्खान्ते!
हजुर हजुर
हिँड।
होइन, कहाँ हिँडेको भने? यसो कुरा बुझेर त हिँड्नु, कुरै नबुझ्ने मान्छे छ के घरिघरि त झनक्क पर तताउने खालको।
ओ दाजु, दाजु, ए दाजु,
ए प्रवेश बाबु आउनुहोस् न, भित्र गएर कुरा गरौँ।
म यहाँ बस्न आएको होइन भाउजू। दाइ खै?
दाइ तलतिर जानुभएको छ।
ओहो कान्छा, कतिखेर आइपुग्यो?
के हो दाजु तिम्रो पारा? तिम्रो अलिकति पनि लाज शरम छैन?
होइन, के भन्न खोज्नु भएको प्रवेश बाबु तपाईँले?
इन्दिरा, हो जाऊ तिमी भित्र। के भयो?
कुकुर पालिसकेपछि बाँधेर राख्नुपर्छ पर्दैन? गाउँमा आतङ्क मचाउने?
होइन, के भन्न खोजे स्पष्टसँग भन्न।
तिम्रो कुकुरले बर्खान्तेलाई टोक्यो।
मैले त कुकुरै पालेको छैन। ए बर्खान्ते, तँलाई कस्तो कुकुरले टोकेको?
हजुर, त्यो क्या छ नि, यहीँ बस्छ नि त्यो कालो कालो, त्यो हुन्छ नि त्यो काले क्या।
अब कुकुरले टोकेपछि स्वास्थ्य चौकी जाने कि यहाँ झगडा गर्न आउने?
म तिमीसँग झगडा गर्न आएको छु? आफ्नो कुकुरलाई नबाँध्ने अनि उल्टो मलाई झगडा गर्न आयो भन्दै तिमी?
हेर भाइ, त्यो कुकुर कहाँबाट आयो मलाई पनि थाहा छैन। कहिले काहीँ आउँछ, यहीँ बस्छ। अब मैले पनि मायालाई त्यसलाई खान दिन्छु। बरु भाइ यसलाई चाँडै नै स्वास्थ्य चौकी लगिहाल।
तिम्रो सल्लाह चाहिँदैन क्या दाइ मलाई, मलाई पनि थाहा छ। आइन्दा विचार गर दाइ। बर्खान्ते हिँड्जाउँ।
हजुर हजुर।
होइन, के भएको प्रवेश बाबु, जतिखेर पनि न्यु मात्रै खोज्न आउनुहुन्छ त?
अब के न्यु पाउ कनिका चपाउ भनेको यही हो के? के भन्नु?
कस्तो होला, जतिखेर पनि रिस गरेको छ, रिस गरेको छ।
यसलाई उही अंशभण्डाको कुरामा चित्त बुझेको छैन।
भाइ फुटे गवार लुटे भन्छन्, जे जस्तो भए पनि भाइ हुन्, बरु एकचोटि राम्ररी सल्लाह पो गर्ने हो कि।
मलाई पनि जोरीपारी हँसाउनु कहाँ मन छ र। ठिकै छ, एकचोटि बुझौँ के छ त्यसको विचार।
त्यो कुकुरले टोक्यो भने रेबिज लाग्छ, सुई लाउनुपर्छ भन्ने चाहिँ सुने हो हामीले।
होइन दाइ, कुकुरले टोकेर मात्र होइन, बिरालोले टोक्यो भने, धेरै बाँदरहरूले एकैचोटि टोक्यो भने पनि रेबिज लाग्न सक्छ। कुकुर चाहिँ घरपालुवा थियो कि छाडा थियो कुन्नी?
अब के भन्ने, अब घरपालुवा भनेर घरपालुवा पनि होइन, अब छाडा भनौँ भने छाडा पनि होइन, अब कस्तो भनौँ कस्तो भनौँ अब खै।
अनि कुकुर कस्तो खालको थियो, बौला थियो कि थिएन?
अब कसरी थाहा पाउनु डाक्टर साहब, कुकुर बौला थियो थिएन? अब मान्छे त के हो थाहा हुँदैन, अब कुकुर कसरी थाहा पाउनु?
मेरो मतलब कुकुरको पुच्छर तल झरेको, र्याल काडिरहने, बिना मतलब झम्टिने, अरू कुकुरले भन्दा फरक आवाज निकाल्ने, यस्ता कुकुरहरू बौलाएका हुन् भन्ने सङ्केत मिल्न सक्छ। कुकुरमा यस्ता लक्षण थिए कि थिएनन्?
ए गोर्खान्ते, कुकुर कस्तो थियो?
हजुर मालिक। भनेपछि कुकुर क्या त्यो हुन्छ नि, त्यो कुकुर थियो, त्यस्तो त लागेको थिएन मलाई, तर कहिले झम्टिँदैन थियो मलाई, आज एक्कासी झम्ट्यो।
ठिकै छ, टोक्ने कुकुरको पहिचान नभएमा, टोकेको 10 दिनभित्र मरेमा रेबिस सुई लगाउनै पर्छ।
भनेपछि क्या त्यो हुन्छ नि, त्यो कुकुरले टोकेपछि क्या त्यो खोप्ने हुन्छ नि त्यो सुई, क्या सुई लाउनै पर्छ त्यो सुई।
होइन, कुरा यस्तो हो, तपाईँलाई कुकुरले टोकेर घाउ नै बनाएको छ भने रेबिस सुई लगाउनुपर्छ। कुकुरले र्याल मात्र लगाएको छ भने बेसगरी साबुन पानीले सफा गरी धुनुपर्छ।
अब डाक्टर साहब यसको विषयमा के गर्ने त अब?
उहाँको रगत बगिरहेको छ, मैले राम्रोसँग साबुन पानीले सफा गरिदिन्छु र उहाँलाई औषधि पनि दिन्छु। सुई जम्मा 5वटा लगाउनुपर्छ। आज मैले एउटा सुई लगाइदिन्छु, त्यस पछाडि 3 दिन पछाडि लगाउनुपर्छ अनि 7 दिन पछाडि, 7 दिन पछाडि लगाएर 14 दिन पछाडि लगाउनुपर्छ। 14 दिन पछाडि 28 दिनको दिन अर्को सुई लगाउनुपर्छ।
होइन क्या त्यो कुरा के भने नि, त्यो खोप्ने हुन्छ नि, खोप्ने क्या त्यो सुई, सुई सुई त नलगाउनु पायो नि।
किन डराउनु भएको? केही पनि हुँदैन।
दुख्छ क्या?
कहाँ दुख्ने, यसो चस्सा मात्र गर्छ।
ए जा त, जा लगा जा जा जा
दुख्छ त दुख्दैन नि?
केही हुँदैन, पछि नराम्रो हुनुभन्दा अहिले सुई लगाएको राम्रो हुन्छ।
त्यही त, ल जा जा।
दुख्छ त दुख्दैन नि?
केही हुँदैन, तपाईँ हिँड्नुहोस् न।
दुख्छ होला।
केही हुँदैन, केही हुँदैन, हिँड्नुहोस् न।
आज सायद जुरेको जस्तो छ। आज जसरी भए पनि मैले मेरो मनको कुरा दिलशोभालाई भन्नै पर्छ।
किन श्रवण यहाँ बसेको? कसलाई कुरिरहेको?
यही बाटो जाँदै थिएँ, त आएर देखेर अड्किएको।
किन नि?
एउटा कुरा भन्नु थियो
के कुरा हो भन्न?
तर भन्ने आँटै आइरहेको छैन यार।
के हो भन्न?
कुरा के भने नि दिलशोभा, त मलाई असाध्यै मनपर्छ।
ए हो र, धन्यवाद। तर तैँले कुनै नयाँ कुरा त भन्नस् त। मलाई सबैले राम्री नै भन्छन्।
हो भन्छन् होला, किनकि त साँच्चीकै राम्री छेस्। दिलशोभा एउटा कुरा भन्छु, त नरिसाउने भए।
कुरा के हो त्यो त तैँले भन्दै नभनिकन मैले कसरी रिसाउँछु रिसाउँदिनँ भन्न सक्छु? पहिला तेरो कुरा भन, अनि त्यसपछि त्यसको प्रकृतिमा भर पर्छ म रिसाउने नरिसाउने त।
त रिसाउँछु भने भन्दिनँ।
ओके,
आज त जसरी पनि भन्नुपर्छ यार। ओ सुन्न दिलशोभा, सुन्न,
अनि भन्न त के कुरा हो?
म तँलाई असाध्यै माया गर्छु दिलशोभा। म तँलाई सदा सदाको लागि आफ्नो बनाउन चाहन्छु।
हेर श्रवण, पहिलो कुरा त तँ मेरो साथी होस्, म तँलाई योभन्दा बढी सोच्न सक्दिनँ। अनि दोस्रो कुरा, म यो अनावश्यक चिजहरूमा फसेर आफ्नो जिन्दगी बिगार्न चाहन्न। अनि तेस्रो महत्त्वपूर्ण कुरा, माया सबैले सबैलाई गर्न पाइन्छ। पहिले आफू मान्छे भनेर देखा, अनि त्यसपछि कुनै केटीहरूको अगाडि गएर यस्तो प्रस्ताव राख।
त्यसो भए के म मान्छे होइन?
मान्छेको स्वरूप लिँदामा कोही मान्छे हुन सक्दैन। हेर श्रवण, पहिलो कुरा त तैँले आफ्नो पढ्दा पढ्दैको पढाइ छोडिस्, आवारा भएर हिँडेको छस्। जसको आफ्नो कुनै भविष्य छैन उसले अरूलाई आफ्नो जीवन बनाउने सपना कसरी देख्न सक्छ भन त? त जस्तो बरालिएर हिँड्ने केटाको पछाडि कस्तो केटी लाग्छ? पहिले आफ्नो भविष्य बनाउनु छैन, प्रेमको स्वाङ रचेर हिँड्छस्।
यो स्वाङ होइन दिलशोभा, म तँलाई साँच्चीकै माया गर्छु,
कति माया गर्छस् मलाई?
आफूलाई भन्दा बढी।
अनि आफूलाई कति माया गर्छस् नि?
म तेरो लागि जे पनि गर्न सक्छु दिलशोभा।
पहिले आफ्नो लागि केही गरेर देखा।
आमामा, सिधै यसो भयो नि दिलशोभाले।
त्यसले आफूलाई के सोचेकी छे? तिमीहरू आफै भन त, मैले जस्तो माया गर्ने केटा त्यसले अरू कोही पाउँछ?
अब के गर्ने त यार, सिधै नै भनेपछि कुरो सकिगयो नि।
कुरा यहीँबाट सुरु हुन्छ केटा हो, सकिएको छैन। मेरो 5-5 वर्षको प्रेम यत्तिकै तुइन दिन्छु? आज नभए भोलि, भोलि नभए पर्सि दिलशोभाले मलाई जसरी पनि स्वीकार्नुपर्छ।
यस्तो कुरा जबरजस्तीले हुँदैन साथी, ताली बज्न दुई हात चाहिन्छ, ताली एक हातले बज्दैन।
तर केटा हो, म साँच्चीकै दिलशोभालाई माया गर्छु यार, ऊ बिना बाँच्नै सक्दिनँ यार।
है के भएको त? अनि त्यत्तिकैमा रोइहाल्नुपर्छ? केही न केही उपाय त होला नि यार।
हेर केटा हो, यदि दिलशोभा मेरो भएन भने म जे पनि गर्न सक्छु। दिलशोभा बाहेक मेरो जीवनको अरू कुनै लक्ष्य छैन। यदि ऊ मेरो भएन भने म बाँच्न पनि सक्दिनँ यार, र म बाँच्न पनि चाहन्न। तर मैले अझै हरेस खाएको छैन, किनकि मेरो नाम पनि श्रमण हो, श्रमण। साम दाम दण्डभेद म जे पनि प्रयोग गर्न सक्छु। यदि दिलशोभा मेरी भएन भने म कसैको पनि हुन दिन्न।
Why not, sure.
मैले तिमीहरूलाई डिस्टर्ब त गरिनँ नि?
डिस्टर्ब भएको छैन है दिलशोभा?
प्रताप दाईलाई नपुग्दो के छ र? यो त उहाँको महानता हो, उहाँले हामीलाई खेत कमाउन दिनुभएको छ।
मलाई थाहा छँदैछ, अब मैले यो गाउँभरि ऋण दिएको छु, अब सामा त कुरै छोड्दैन, अब ब्याज तिर्न पनि आउँदैन हो, ब्याज तिर्न पनि आउँदैन।